दर्शकवृन्द, सरु माताले माता तीर्थ औँसीको दिन आफ्नै भक्तजन र चेलीहरूसँग समय बिताएका छन्। सधैँ नै आफ्नो कर्म कार्यमा व्यस्त हुने सरु माताले माता तीर्थ औँसीको दिन भने आफ्नो अनुहार हेर्न टाढा नजिकबाट आएका भक्तजन र चेलीहरूलाई समय दिएका हुन्। माता तीर्थ औँसीको दिन विशेष गरेर आमाको मुख हेर्ने दिन हो। यही दिनको अवसरमा सरु माताले पनि आफ्ना भक्तजन र चेलीहरूले विभिन्न उपहार दिएर केक काटेर मिठो मिठो खाना खुवाएर सरु मातालाई खुसी बनाएका छन्। धेरैजसो भक्तजनहरूले सरु मातालाई अपरिचित रूपमा समेत विभिन्न उपहारहरू, फुलका बुटीहरू, केकहरू पठाइदिएका छन्। सरु माताले पनि आफ्नो भक्तजन र चेलीहरूलाई आशीर्वाद दिएका छन् भने मातृ औँसीको सबैले शुभकामना दिएका छन्।
आज आमाको मुख हेर्ने दिन परेको छ र जसले पनि यो बुके पठाउनु भएको छ, नाम नलिनु भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति राम्रो राम्रो केकहरू पठाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद। आज आमाको मुख हेर्ने दिन भएको कारणले गर्दा केकहरू कटिङ गर्दै हुनुहुन्छ। सबैजनालाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। राधे राधे।
आफूलाई भेट्न आएका सम्पूर्ण भक्तजन र चेलीहरूलाई आसनमा नै भजन गाएर कथा सुनाएर खुसी बनाएका छन्। अरू दिनभन्दा छुट्टै पहिरन निलो लेङ्गामा सजिनुभएका सरु माता आफ्नै आँखा अगाडि आफ्ना सन्तानहरूलाई देख्न पाउँदा साँच्चीकै खुसी भएका छन्। सरु माताले लामो समयदेखि कपुरधारा स्थित सरु माता नामक आसन सञ्चालन गर्दै आइरहेको छ। पछिल्लो समय सरु माताले शक्तिशाली र दिनदुखीहरूको सेवा गर्ने माताको रूपमा पनि चिन्दै आइरहेको छ। सरु माताकोमा गएपछि सबै समस्याको समाधान हुन्छ भन्ने विश्वास दिन प्रतिदिन भक्तजनहरूमा बढ्दै गइरहेको छ।